कोरोना महामारी अघिसम्म दैनिक 100 भन्दा बढी जग्गा किनबेच, रोक्का, फुकुवा, हालसाबिक र नामसारी हुने मालपोत कार्यालय धनकुटामा हिजो आज मुस्किलले 12 देखि 15वटा लिखत पारित हुने गरेको छ। घरबाटो कायम र कित्ता काटका लागि पुग्ने सेवाग्राहीको घट्दो संख्याका कारण ओडा, नापी र मालपोत कार्यालयका कर्मचारी फुर्सदिला देखिन्छन्।
पहाडी क्षेत्रमा चाहिँ जग्गाको कारोबार चाहिँ खासै त्यति भएको चाहिँ देखिँदैन, खासै भएको छैन। त्यस्तै अब यो धनकुटा जिल्लामा एउटै मालपोत कार्यालय हो जिल्लाभरिको, त्यो हुँदा पनि दिनमा दुई तिनवटा राजीनामा पास, त्यस्तै नामसारी हुन्छ दुई तिनवटा, अनि रोका फुक्का 10-8वटा गरी लगभग 15 जति कारोबार एक दिनमा गर्न चाहिँ एभरेजमा औसतमा हामी त्यति कारोबार गर्छौँ।
कुनै समय सेवाग्राहीको भिड लाग्ने मालपोत कार्यालय पाँचथरमा अहिले दैनिक सरदर 4वटा घर जग्गा सम्बन्धी लिखत दर्ता हुने गरेका छन्। सेवाग्राहीको घट्दो संख्या देखेरै रवि बजारमा अतिरिक्त कार्यालय खोल्ने योजना अन्तिम चरणमा रद्द गरिएको छ। ताप्लेजुङमा पनि भूमि सम्बन्धी कारोबार सुस्त छ। कारोबार घटेकै कारण मालपोत कार्यालय ताप्लेजुङले चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 1 करोड 27 लाख रुपियाँ राजस्व सङ्घ र प्रदेश सरकारलाई पठाएको छ।
कार्यालयमा हामीसँग चाप त्यति धेरै छैन सर। अहिले न चाहिँ तपाईँको चाहिँ कार्यालय नापी कार्यालयबाट चाहिँ न फिल्ड रेखाङ्कन कामहरू त्यति धेरै भएका छन्, न तपाईँको चाहिँ जग्गासँग किता काट हुने कामहरू त्यति धेरै हुन सकेका छन्।
कोरोना महामारीले आर्थिक क्षेत्र थलिँदा घर जग्गा किनबेच र पूर्वाधार निर्माणको काम पनि सुस्ताएको हो। स्थानीय तहले जग्गा वर्गीकरणको टुङ्गो नलाउँदाको असर पनि यो क्षेत्रमा परेको छ। हिमाली र पहाडी जिल्लाबाट तराईमा भइरहेको तीव्र बसाइँ सराईलाई पनि अर्को कारणका रूपमा हेर्ने गरिएको छ।
घर जग्गा किनबेच गरेर बस्नको लागि उचित नदेखिएको कारणले पनि लगानी नगरेको जस्तो बुझिन्छ। जस्तो ब्याङ्कले पनि अहिले लोन चाहिँ प्रवाह गरिरहेको अवस्थामा यहाँका व्यवसायीले लोन पनि लिने खासै उत्सुकता देखिँदैन।
मान्छेले नचाहेरै यहाँको जग्गा किन्नु, यहाँ कारोबार गर्नु चाहिँदैन। यसो अलिक विकास भएको एरियातिर मात्रै मान्छे सबै उभिन्छन्।
भूमि सम्बन्धी कारोबार घटेका यी जिल्लामा नयाँ घर निर्माणको अवस्था पनि कमजोर छ। 37,616 परिवार रहेको धनकुटामा नयाँ घर निर्माणका लागि मासिक सरदर 30वटा नक्सा स्वीकृत हुने गरेको छ। आर्थिक सङ्कुचनका कारण बचत र लगानी क्षमता कमजोर हुँदा त्यसको असर भूमि सम्बन्धी कारोबार र नयाँ घर निर्माणमा पनि परिरहेको अनुमान हुने गरेको छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र ताप्लेजुङबाट आनन्द गौतमका साथमा विनोद घिमिरे, धनकुटा।